हंगामा भो, हंगामा भो,
हंगामा भो, कसम हंगामा भो।
जादु चलायो तिमीले, टुना चलायो तिमीले,
पैसाको सुगन्ध कुना टुना चलायो तिमीले।
जादु चलायो तिमीले, टुना चलायो तिमीले,
पैसाको सुगन्ध कुना टुना चलायो तिमीले।
मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले।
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 ए हंगामा भो, कसम हंगामा भो। शिरमा तिम्रो घना बादल, ओठमै फुल्यो गुराँस।
ओ शिरमा तिम्रो घना बादल, ओठमै फुल्यो गुराँस।
सासै फेर्न बिर्से यहाँ,
सासै फेर्न बिर्से यहाँ। ओ त्यसरी नहाँस,
ओ त्यसरी नहाँस।
निरोगीलाई प्रेमको रोगी बनायो तिमीले।
दिल मागी मागी हिँड्ने जोगी बनायो तिमीले।
जादु चलायो तिमीले, टुना चलायो तिमीले। मुर्दाले पनि एक फेर शिर उठायो रे।
जब फुलबुट्टे,
जब फुल फुल फुल,
जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले।
जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले।
जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले।
जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले। हंगामा भो, कसम हंगामा भो।
आमामा। My God! उहाँ आफैमा यस्तै नेचरको हो कि तपाईँले यसरी नै अगाडि गएर आस्थालाई एट्याक गर भन्यो?
यो चाहिँ हाम्रो टिमको कमाल होला सायद, मेरो मात्र होइन, टिमको कमाल हो।
लामा ब्रदर रक!
शाबास भाइहरू, दाजुको नाम जोजोको नाम राख्यो है।
Thank you Jojo, thank you.
आजसम्म भएको यो ब्याटलमा सबभन्दा यस्तो गरम ब्याटल त कहिले भएको थिएन। तपाईँहरूलाई hats off.
Thank you, thank you. Thank you sir.
यति त्यो केमिस्ट्री, अझ मधुले त झन्डै साधनको साथै खाइगएको थियो, फेरि लाउनेले फनफन गए जस्तै ऊ त झन् झन् उसको अनुहार गरी गइसकेको थियो।
सर ऊ ज्वाइँ हो नि त, त्यही हो।
ए okay okay okay, oh my god, randomly भनिदिन्छु म त मधुलाई।
19-20को कुरा हो। अनि अब एक हिसाबले मैले अब भन्नुपर्दा चाहिँ अब he was more powerful है, एकदमै अब कन्फिडेन्स लेभल दुईजनाकै बराबर थियो, तर एउटा दुईवटा चिजहरू हेर्दाखेरि चाहिँ अब म मधुतिर जान चाहन्छु।
खुसी लाग्यो, तपाईँहरूले एकदम राम्रो गाइदिनु भयो, एकदमै राम्रो गाइदिनु।
सो कोच प्रमोद, पालो अब निर्णय।
भोइसमा सिजन 2मा चाहिँ हामीलाई एउटा यस्तो प्याकेज, एउटा यस्तो अप्सन हामीमा छ, डुओ भन्ने एउटा प्याकेज छ।
यदि तपाईँ त्यसमा जान चाहनुभयो होइन, दुवैजना सल्लाह गरेर दुवैजना ट्यालेन्टहरू जान चाहनुभयो भने मधु साजनको नामले जान सक्छ, त्यो एउटा कन्टेस्टेन्ट भएर जान सक्छ। यदि त्यो जाने फाइनलसम्म यदि तपाईँले विनरै हुने हो भने मधु साजनले जितेको भनेर हामीले भन्न सक्छौँ, भनेको सिङ्गल भएर जान सक्छ। यदि तपाईँ चाहनुहुन्न होइन हामीलाई सिङ्गल रिजल्ट भन्नुहुन्छ भने फेरि सिङ्गल रिजल्टको लागि अगाडि बढ्नुपर्ने हुन्छ।
यो डुओको लागि coach Aastha, are you ready? Are you okay?
Yes, sure.
Coach Raju?
Yes.
Coach Deep?
अब फाइनल्ली प्रमोद, कोच प्रमोदले डिसाइड गर्नु सकेन भने अर्को अल्टरनेटिभ डुओ नै हो। सो also I am ready.
पहिलो कमेन्ट म साजनबाट लिन चाहन्छु। तपाईँ सोलो जान चाहनुहुन्छ या डुओ भएर जान चाहनुहुन्छ?
अब भोइस अफ नेपालमा सिजन 1 र 2 को यो दौडानमा लाग्छ यो पहिलो रेकर्ड हो जुन हामी डुओ भएर जाने एउटा अपर्च्युनिटी मिलिरहेको छ। अब मेरो प्रतिस्पर्धी पनि आफ्नै रिलेटिभ हुनुहुन्छ। सबैभन्दा पहिले त उसँगै ब्याटल प्रोग्राम गर्न पाउँदा धेरै खुसी लागेको छ मलाई। इफ उहाँले अँ भन्नुहुन्छ भने यो त मलाई लाग्छ दुवैजनाको लागि अहोभाग्य हुन्छ, किनभने हामी दुवैजना अब एउटै परिवारको मान्छे एकजुट भएर अगाडि बढ्यो भने सायद केही गर्न सक्छौँ होला जस्तो लाग्छ।
यहाँ मेरो मात्रै फ्युचरको कुरा नभएर मेरो बच्चा छ घरमा है, सानो बच्चा छ, बच्चा, मेरो वाइफ, अनि मेरो बाबाआमा हुनुहुन्छ। अनि मलाई अहिलेसम्म साथ दिने जति पनि हातहरू छन् उहाँको लागि पनि हो नि त यो। त्यसैले म एक्लैले चाहिँ डिसिजन लिनलाई एकदम गाह्रो छ साँच्चै भन्नुपर्दा चाहिँ। अनि नराम्रो अफर त होइन, एकदमै राम्रो अफर हो, एकदमै राम्रो कुरा हो। तर म आफै डिसिजन लिएर पछि मैले गाली खानु या कसैबाट के हुनुभन्दा त सरी के भन्ने अब।
सो फेरि पनि घुमेर डिसिजन कोच प्रमोदकोमा नै पुगेको छ।
म मधुलाई पिक गर्छु।
जानु अगाडि साजन, तपाईँ आफ्नो कोच प्रमोदलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले सम्पूर्ण आदरणीय कोचहरूलाई मेरो साष्टाङ्ग धन्यवाद, अनि यो भोइस अफ नेपाललाई पनि धेरै धेरै धन्यवाद। म एउटा कुनामा बसेको मान्छेको यो आवाज ल्याएर आज भोइस अफ नेपालको यो स्टेजसम्ममा ल्याएर देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूको मनमा पुर्याउन सफल गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि म मेरो सुदूरपश्चिमवासीहरूलाई सबैलाई माफी माग्न चाहन्छु। मैले उहाँहरूको सुदूरपश्चिमदेखि एउटा काँधमा जिम्मेवार लिएर आएको मान्छे आज यहाँ लडेको छु, अगाडि बढ्न पाइनँ। अनि सबैभन्दा पहिले मेरो जन्मदिने बाबालाई सरी भन्न चाहन्छु, मम्मीलाई पनि सरी भन्न चाहन्छु। लभ you mummy. आशा गर्नुभएको थियो छोरा धेरै अगाडि बढ्छ होला भनेर, सकेन मम्मी। मैले यो चिजबाट, यो क्षेत्रबाट अगाडि बढेर मेरो मम्मीलाई दुबईबाट नेपाल ल्याउँछु, म घरमा ल्याउँछु। बाबा र मम्मी लगभग 8-9 वर्ष भएको थियो भेट नभएको, म भेट गराउँछु भन्ने ठुलो रहर थियो। Thank you.